आउनु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन।
हजुर आउनु होला।
हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 4 डुडेचौर निवासी जो मनि राणा को उपचारका लागि जुन हाम्रो युएईबाट केही रकम आर्थिक सहयोग सङ्कलन भएको छ र उहाँ चाहिँ दुवै मृगौला पीडित भन्ने जुन हामीलाई खबर भयो, त्यसपछि हामीले यी विभिन्न कुराहरूलाई सामाजिक सञ्जालमा राखिसकेपछि युएका साथीहरूले उहाँको उपचारका लागि र वडाको सिफारिस सँगसँगै विभिन्न जुन जानकारीमूलक विषयवस्तुहरूलाई समेटेर त्यहाँ बस्ने साथीहरूसँग सहयोग सङ्कलन गरेर विशेष गरेर यो टेकलाल सुवेदी र आमा तुलसीराम सुवेदीका छोरा समाजसेवी युवा उज्यालो नेटवर्कमा काम गर्ने सञ्चारकर्मी युवा जुन हाम्रो यादव सुवेदीजी हुनुहुन्छ, उहाँ लगायत रिता पाण्डे, दिपा पाण्डे लगायत नारायण नेउपानेदेखि लिएर लीलामणि खनाल लगायतको सम्पूर्ण साथीहरूले चाहिँ दिपा सुवेदी लगायतको सम्पूर्ण साथीहरूले त्यहाँनिर बसेर एउटा चाहिँ सहयोगी अभियान सुरु गर्नुभयो।
यादव दिपा सुवेदी, दिपा सुवेदी, दिपा सुवेदी।
अभियान सुरु गरिसकेपछि त्यहाँ बस्ने साथीहरूले उहाँलाई केही रूपमा भए पनि आर्थिक सहयोग होस् भन्ने उद्देश्यले हिजो राति मात्रै 11 बजे उहाँहरूले मलाई मेरो खातामा 81,707 रुपियाँ पठाउनु भएको छ र उहाँलाई जति सक्दो छिटो उहाँका हातमा पुर्याउने उहाँहरूले चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर उहाँको बुवालाई पनि उहाँहरूले आफैले चाहिँ उहाँबाट फोन गर्ने लगाएर ढाकराम सरलाई समन्वय गरेका छौँ भन्नुभएको थियो। अनि हाम्रो वडा अध्यक्षज्यूदेखि सबैलाई चाहिँ समन्वय गरेर तपाईँले त्यहाँनिर लगेर दिनुहोला भनेर उहाँहरूले पठाउनु भएको छ। त्यसले गर्दाखेरि यो अभियानमा जुट्नुहुने मैले यो यसलाई औपचारिक कार्यक्रम नमानिकन यसलाई अनौपचारिक रूपमै कार्यक्रम चलाउन चाहन्छु। जो हाम्रो यो क्षेत्रको समाजसेवी गल्याङ नगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्ष आदरणीय मेरो अङ्कल नेत्र प्रसाद पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी ढाकराम नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। युवा समाजसेवी गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा सदस्य आदरणीय कृष्ण कुमार राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो जुन हाम्रो मनि राणाज्यूको उपचारका लागि आर्थिक सहयोग सङ्कलन समितिका संयोजक भएर समन्वयकारी भूमिका निर्वाह गर्नुहुने आदरणीय समाजसेवी सुरेन्द्र पाण्डेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो मनि राणाज्यूको श्रीमान अनन्त सिंह राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको बुवा पनि आउनु भएको छ, यादवजीले बुवालाई पनि सँगै राखिदिनु होला भन्नुभएको थियो। झमान सिंह थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
कपिला
यस कोपिला प्राविका शिक्षक हेमन्त राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मेरो सहोदर आन्टी लक्ष्मी पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो बाबुहरू देखिरहेको छु, बाबुहरू नानीहरूलाई पनि आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु
तपाईँको बच्चा यहाँ छन्? बच्चा
बच्चा उता छ क्या, कुमारले
हुन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँहरूलाई जुन साथीहरूले पठाउनु भएको छ, जुन नामावली छ यहाँहरूले सहयोग गर्नुभएको, मैले एकचोटि उहाँहरूको नाम भन्यो भने पक्का पनि यहाँहरूको धेरै यही 4 नम्बरको धेरै हुनुहुन्छ, अभियन्ताहरू धेरै हुनुहुन्छ।
छिटो जम्माइ भयो।
उहाँहरूले केही अगाडि हामीले रकम सङ्कलन गऱ्यौँ भन्नुभएको थियो र केही समय अलि ढिला भएको कारणले फेरि केही साथीहरूले अन्यत्र पनि मोड्नु पर्यो, 200 दिनेहरूले 100 यतातिर पठाइदिउँ यतातिर गरिदिउँ भयो भन्ने भयो।
त्यहाँ बस्छ
केही सामान्य रूपमा चाहिँ बिचमा अलिकति ग्याप हुँदाखेरि समस्या पर्यो भन्नुभएको थियो। साथीहरूले चाहिँ जे होस् जति छ यहाँले उहाँले पठाएको कुरालाई चाहिँ हामी यहाँनिर नाम उच्चारण गर्न चाहन्छौँ। प्रकाश नेउपाने कुरुङचे 100 दिरम पठाउनु भएको छ। विशाल नेउपाने खानी भन्ने उहाँबाट चाहिँ 100 दिरम पठाउनु भएको छ। केशव सुवेदी कुरुङचे उहाँले नि 100 दिरम पठाउनु भएको छ। रिता पाण्डे निवाखर्क उहाँले नि 100 दिरम पठाउनु भएको छ।
कुरुङचेको
अनि यादव सुवेदी कुरुङचेबाट 200 दिरम पठाउनु भएको छ। लीलामणि खनाल गलेङ 9 बेलचौरबाट 101 दिरम पठाउनु भएको छ। भोला नेउपाने कुरुङचेबाट 50 दिरम पठाउनु भएको छ। कुस्माखर नेउपाने कुरुङचेबाट 100 दिरम पठाउनु भएको छ। दिपा सुवेदी कुरुङचेबाट 100 दिरम पठाउनु भएको छ। रमेश पाण्डे शीतलनगर बुटोलबाट 150 दिरम पठाउनु भएको छ। पुनम चापगाई खैरेनी बुटोलबाट 100 दिरम पठाउनु भएको छ। रिना श्रेष्ठ 65 दिरम पठाउनु भएको छ। मथुरा नेउपाने निवाखर्क 100 दिरम पठाउनु भएको छ।
जीवलाल नेउपाने कुरुङ्चेबाट 100 दिरम पठाउनु भएको छ। बुद्धिसागर सुवेदी कुरुङ्चेबाट 100 दिरम पठाउनु भएको छ। राजु भट्टराई भोरथोक भन्नुभएको छ, उहाँबाट पनि 100 दिरम पठाउनु भएको छ। सानु नारायण नेउपाने भोरथोक उहाँबाट पनि 100 दिरम पठाउनु भएको छ। दुर्गा शर्मा 50 दिरम पठाउनु भएको छ। अर्जुन नेउपाने कुरुङ्चे भन्नुभएको छ, उहाँले पनि 100 दिरम पठाउनु भएको छ। माया गुरुङ 25 दिरम पठाउनु भएको छ। दीपक सुवेदी सिरुबारी उहाँले नि 50 दिरम पठाउनु भएको छ। बिना वन उहाँले नि 100 दिरम पठाउनु भएको छ। रिता शर्माले 100 दिरम पठाउनु भएको छ। लेखनाथ नेउपाने कुरुङ्चेबाट 100 दिरम पठाउनु भएको छ। गोविन्द नेउपाने मणिग्रामबाट चाहिँ 150 दिरम पठाउनु भएको छ। शोभाखर सापकोटा बुटोलबाट 62 दिरम पठाउनु भएको छ। बलराम सापकोटा बुटोलबाट 51 दिरम पठाउनु भएको छ। सपना गुरुङ धादिङबाट 30 दिरम पठाउनु भएको छ। पितम्बर अर्याल गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोटको हुनुहुन्छ, उहाँ गल्याङ नगर युए समाजको अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय दाई, उहाँले धेरै सङ्घ संस्थाहरूमा चाहिँ सहयोग गर्नुहुन्छ, उहाँले पनि 100 दिरम पठाउनु भएको छ। र यसरी उहाँहरूले पठाएको रकममा जो यादवजीले पठाउनु भयो त्यो चाहिँ उहाँले पठाएअनुसार 81,707 रुपियाँ नेपाली रुपियाँ चाहिँ यहाँ आइपुगेको छ। हिजो राति 11 बजे मात्रै उहाँले ब्याङ्कमा जम्मा गरिदिनु भएको थियो र आज हामीले जति सक्दो छिटो उहाँलाई पुर्याउनु पर्छ भनेर उहाँको म्यासेज नआउँदै हामीले आफ्नो खाताबाट भए पनि यहाँ हामी आइपुगेका छौँ। र यसै सन्दर्भमा केही कुराहरू हाम्रो आदरणीय अङ्कल सुरेन्द्र अङ्कलले चाहिँ यहाँ रहेर कृष्णजीसँग सबै गाउँवासीहरूसँग जुटेर जुन आर्थिक रूपमा चाहिँ सहयोग सङ्कलन गर्नुभएको छ, यो अभियानमा उहाँहरूलाई विभिन्न क्षेत्रबाट सहयोग पनि आइरहेको छ र आउने क्रम पनि जारी रहिरहेको छ। देश विदेशबाट पनि हामीलाई हेरिरहनु भएको छ। उहाँहरूलाई पनि शुभकामना दिन र यहाँ आर्थिक अवस्था के कस्तो रूपबाट सङ्कलन भइरहेको छ केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैको नमस्कार। यसै गल्याङ नगरपालिका वार्ड नम्बर 4 वडाध्यक्ष नेत्रप्रसाद पाण्डे, साथै वडा सदस्य कृष्ण थापा, मिडियाकर्मी टिकाराम ज्यू, साथै रिता
साधना
साधनाज्यू। खास यहाँ मनकुमारीको मृगौला पीडित सम्बन्धी केही त्यसो घरको अवस्था नाजुकको अवस्था देख्दा हामी कृष्ण लगायत गाउँका साथीभाइहरू मिलेर यहाँको आर्थिक अवस्थालाई केही जुटाउन सकिन्छ कि भनेर यही गाउँ लगायत देश विदेशका सम्पूर्ण साथीभाइहरूलाई दुःख कष्ट दिएर हामीले केही आर्थिक रकम उठाएका छौँ र गाउँका साथीभाइहरूले के कति पैसा उठ्यो, हामीले दिएको पैसा कहाँ गयो, के भयो, ठिक छ छैन भन्ने जानकारी दिनको लागि पनि यो मिडिया मार्फत म केही यसको आर्थिक रकम के कति भयो म यसको जानकारी दिनलाई प्रत्येक व्यक्तिको थियो एकचोटि सर
समरी रूपमा मैले, किनभने हामी यतिजना छन्, त्यसले गर्दा धेरै लामै समय रहने हुँदाखेरि मैले समरीगत रूपमा यो गाउँबाट उठेको यति, विदेशबाट आएको यति भनेर फोटो पनि हालिदिएर
टोटल ग्रुप सहित 1बाट लिएर 127 जना ग्रुपिङलाई पनि त्यसमा राखेर आजसम्मको यस दुधेचौर लगायत दुधेचौरकै भाइ मलेसिया ग्रुपबाट आजसम्मको समरी टोटल कुल टोटल स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 4 निवासी मनकुमारी राणा मृगौला पीडितको नाममा नगदी रकम आज मिति 2077 साल साउन 20 गते सम्मको मूल रकम कुल रकम नगदी रकम 4,58,250 अक्षर रुपी 4,58,250 उठेको जानकारी देश विदेश लगायत गाउँको सहयोगार्थबाट दुधेचौरका भाइहरू मलेसिया ग्रुपबाट र आजको अब हजुरहरूको छुट्टै र जस्तो मृगौला पीडितलाई आजसम्म दिएको हामीले फेरि
उठेको रकमबाट।
उठेको रकमबाट अन्तसिंहलाई बुटोल जाँदा 50,000 प्लस 10,000 60,000, केशवीर दाजु मध्येको 5,000, अर्को 2,000 वडा सदस्य मार्फत साउन बुटोल हस्पिटल जाँदा 20,000, अन्तले लिएको ब्याङ्किङ मलेसिया ग्रुप अधिकारी डाँडा मध्येको 16,500 र दुईजना व्यक्तिहरूको टोटल गरेर 10,000, 1,13,500 अन्तसिंह राणाले पीडित पक्षकाले लिएको जानकारी गराउँछु।
कृष्णज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कृष्णज्यूले सङ्कलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको थियो र यहाँ रहेर समाजसेवी एवं यो गल्याङ नगरपालिका वडा नम्बर 4 को वडा सदस्य कृष्ण कुमार राणाज्यूलाई छोटो आफ्नो यो जुन आर्थिक रूपमा सहयोग गर्ने साथीहरूलाई शब्दले सहयोग गरिदिन धन्यवाद दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण यस मनि राणाको मृगौला पीडितको लागि देश विदेशबाट साथीभाइहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दाजुहरूले पनि यहाँलाई चाहिँ सम्पर्क गरिरहनु भएको थियो, बिचबिचमा के कस्तो अवस्था हो भनेर उहाँसँग समन्वय भइरहेछ पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि ढाकराम सरलाई पनि समाजसेवी आदरणीय विद्वान व्यक्तित्व ढाकराम नेउपाने सरलाई पनि केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पत्रकार तथा लक्ष्मी टेलिभिजनका प्रमुख वाचक आदरणीय व्यक्तित्व टीकाराम अधिकारीज्यूलाई। आज हामी गल्याङ नगरपालिका वार्ड नम्बर 4 को दुधेचौरमा उपस्थित भएका छौँ। यसै क्रममा गल्याङ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हामी सबैका अभिभावक आदरणीय दाई नेत्र पाण्डेज्यू, यसै गरी गल्याङ नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य कृष्ण कुमार राणाज्यू, यसै गरी लक्ष्मी टेलिभिजनका प्रमुख वाचक एवं पत्रकार आदरणीय व्यक्तित्व टीकाराम अधिकारीज्यू, यसै गरी कुन टेलिभिजन अरे हाम्रो प्राइम टेलिभिजनको स्याङ्जा संवाददाता हामी सबैकी बहिनी चेली साधना नेउपानेज्यू, यसै गरी गल्याङ नगरपालिका वार्ड नम्बर 4 दुधेचौर निवासी समाजसेवी व्यक्तित्व अथवा आजको यस कार्यक्रममा अथवा यो हाम्रो बहिनीको
प्राइम टेलिभिजन मनकुमारी।
मनकुमारी राणाको जुन बिरामी पीडित मनकुमारी राणा छन्, उनको बारेमा जुन बेला उहाँलाई जुन बेला उनलाई जुन समस्या पर्यो त्यो परिवारले पहिचान गर्यो र त्यो परिवारको आर्थिक अवस्था अति नै नाजुक भएको हुँदा यिनीहरूलाई हामी सबैले सहयोग गर्नुपर्छ। सहयोग सबैले गरेपछि उनीहरूलाई पनि केही राहतको अनुभूति हुन्छ भन्ने हिसाबले सबै यही दुधेचौरको घर दैलोमा हिँडेर अनि देश विदेशतिर हुने साथीहरूसँग अनुरोध गरेर जुन सहयोग जुटाउनु भएको छ, यसको लागि पनि म सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आज हामी यो घर दैलोमा आउँदै गर्दा दुबईमा रहने हाम्रो गल्याङ नगरपालिका वार्ड नम्बर 4 का विदेशमा रहेर पनि एउटा सञ्चार क्षेत्रमा काम गर्ने युवा व्यक्तित्व यादव सुवेदी र समाज विदेशमा रहेर आफ्नो दुःखको लागि घरमा साना साना बच्चाहरूलाई छोडेर पनि एउटा महिलाले विदेशमा गएर दुःखले काम गर्दै गर्दा पनि फेरि यहाँमा त्योभन्दा बढी दुःखमा रहेका हाम्रा चेलीलाई सहयोग गर्नुपर्छ भन्ने दिपा सुवेदी सहितका धेरै हाम्रा भाइ बन्धुहरू बहिनीहरू विदेशमा रहेर पनि यो लकडाउनको अवस्थामा आफूले पनि के खाने होला भन्ने अवस्थामा यो अवस्था देखेर सहयोग गर्नुहुने जुन दाताहरू हुनुहुन्छ, म उहाँहरूप्रति हृदयदेखि नै र मेरो व्यक्तिगत तर्फबाट, यो परिवारको तर्फबाट, हामी सबैको तर्फबाट म यो हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले यहाँ मात्रै होइन, हिजो गल्याङ नगरपालिकाकै 4 नम्बर वार्डको निबुवामा पनि जुन दुर्घटना भयो, जुन घटना घटेको थियो, जमुना पाण्डेको परिवारलाई पनि उहाँहरूले त्यसरी नै सहयोग गर्नुभएको, हामी त्यो ठाउँमा पुगेर यसरी उहाँहरूले ल्याएको रकमलाई हस्तान्तरण गर्ने अवसर पाएका थियौँ। त्यसै गरी अहिले पनि उहाँहरूले पटक पटक फोन मार्फत हामीले सुनेपछि त्यो जुन बहिनी त्यो चेलीको लागि हामीले सहयोग गरेका छौँ सर, त्यहाँ उहाँको बाबा जवान सिंह दाईलाई समेत अनि वार्ड अध्यक्ष दाई, नेत्र दाई र तपाईँहरू बसेर त्यो परिवारलाई हस्तान्तरण गरिदिनुहोस्, उहाँहरूलाई त्यसको व्यवस्थापन मिलाइदिनुहोस्। हामीले फेरि अहिले सानो रकम, धेरै रकम पठाउन सकेका छैनौँ। हामी 81,700 रुपियाँ हामीले पठाएका छौँ। आगामी दिनहरूमा उसको अवस्था पनि के हुन्छ, हामीले पनि के गर्न सक्ने हुन्छ, फेरि गर्दै जाउँला भनेर फोन मार्फत दुवैजनाले गरेका थिए। त्यसैको सिलसिलामा हामी यहाँ आएछौँ। र वास्तवमा मानवता भनेको यही हो, आफ्नो काम त जसले पनि गर्न सक्छ, समाजमा बसेर अर्काको बारेमा अर्काको दुःख देख्ने व्यक्ति वास्तविक मानव हो भन्ने मलाई लाग्छ। त्यसैले हृदयदेखि नै पुनः उहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा यसको जुन व्यवस्थापन म यहाँ दाई नेत्र दाई हुनुहुन्छ, यसको संयोजन गरिरहनुभएका हाम्रो सुरेन्द्र पाण्डेजी हुनुहुन्छ र यसै गरी हाम्रो वडा सदस्य कृष्ण कुमार राणाजी हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू एउटा घर परिवार सदस्य र उहाँहरू तिनजनाको नाममा एउटा खाता सञ्चालन गरेर आगामी दिनहरूमा पनि जसले सहयोग गर्छन् त्यो सहयोग गरेको अवस्थामा रकम निश्चित ठाउँमा आउने वातावरण व्यवस्था यहाँहरूले मिलाइदिनुको लागि हार्दिक अनुरोध गर्छु र आवश्यक रकम उहाँहरू परिवारलाई क्रमशः दिँदै त्यो एउटा जिम्मेवारी जसरी उहाँहरूले सुरु गर्नुभएको छ त्यसरी नै गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ पनि फेरि पुनः यहाँहरू सबैलाई विशेष गरेर आज हामीलाई यो ठाउँमा उभ्याएर सञ्चारको माध्यमबाट, लक्ष्मी टेलिभिजनको माध्यमबाट, प्राइम टेलिभिजनको माध्यमबाट देश विदेशसम्म यो खबरलाई, यो सूचनालाई पुर्याउनु हुने आदरणीय व्यक्तित्वहरू जुन साधना नेउपाने, टीकाराम अधिकारीज्यूलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। विद्वान व्यक्तित्व ढाकाराम नेउपानेज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ कि यीभन्दा अगाडिका दिनहरूमा पनि युवा साथीहरूले जो हाम्रो रिता पाण्डे, यादवजी र दिपा सुवेदी लगायतका साथीहरूले योभन्दा अगाडि पनि सहयोग गर्नुभएको छ। यो महामारीको बेला कोरोना भाइरसले उहाँहरूलाई पनि तर्साइरहेको छ, सताइरहेको छ र पनि उहाँहरू भित्रै रहेर पनि विभिन्न साथीहरूसँग समन्वय गरेर फेसबुकको माध्यमबाट, भर्चुअल कार्यक्रमहरूबाट, विभिन्न सञ्चार माध्यमहरूबाट समन्वय गरेर उहाँहरूले चाहिँ जुन पठाउनु भएको छ, त्यहाँ पनि 40-50 डिग्रीको तापक्रममा काम गरेर आफ्नो खानाको केही गाँस काटेर पठाउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा आदरणीय हाम्रो यस क्षेत्रका समाजसेवी एवं गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय नेत्र अङ्कललाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टिकारामजीलाई। आज हामी हाम्रो नैना के अरे मणि भन्छौँ हामीले, नाम त मनकुमारी राणा हो। उहाँ एकदमै अहिले यो हाम्रो मृगौला, दुवै मृगौला पीडित अवस्थामा हुनुहुन्छ। यो अनौपचारिक रूपमा उहाँको सहयोगार्थ हामी यहाँ जुटिरहेका छौँ र आज यो कार्यक्रम अनौपचारिक भए तापनि म सरह सम्झन चाहन्छु। यो हाम्रो यो जुन पीडालाई मेटाउनका लागि सहयोग पुर्याउन, सहयोग जुटाउने एउटा आर्थिक समितिको संयोजकको रूपमा हामीले सुरेन्द्र पाण्डे अनि कृष्ण कुमार राणालाई हामी यहाँ एकदमै उहाँहरू एकदम जिम्मेवारपूर्वक तरिकाले चाहिँ उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा समाजसेवी व्यक्तित्व ढाकाराम नेउपानेज्यू, यसै गरी हाम्रो मणिको बुवा झमान सिंह, मैले बाजे भनेर भन्छु, सम्मान गर्छु। यसै गरी छोराछोरीहरू साथमा हुनुहुन्छ, उहाँहरू तिनवटा छोराछोरी श्रीमान पनि साथमै हुनुहुन्छ। म सबैलाई चाहिँ चिनाउन पनि चाहन्छु। यसरी आजको यो अवस्था जुन हिजो मात्रै मैले भेटेको थिएँ मणिलाई उपचार गरेर आएको अवस्थामा, अहिलेसम्मको अवस्था जानकारी गराउनु पर्दा यहाँ जति पनि हामीलाई सहयोग गर्ने सहयोगदाताहरूलाई म जानकारी के गराउन चाहन्छु भने बिरामी सुरुमा एकदमै नाजुक अवस्था थियो र हामी त्यो अवस्था देखेर एकदमै अत्तालिएर अनि उसको घरको अवस्था देख्दा घरमा छाक तार्नेसम्म अवस्था चाहिँ गाह्रो भएको अवस्था, जुन कि त्यो भाइले काम गरे मात्रै बिहान बेलुकीको छाक तर्छ, त्यस्तो अवस्था भएको, अब उपचार गर्न धेरै पैसा लाग्ने, त्यसैले पनि हामी कृष्ण राणा अनि हाम्रो सुरेन्द्र पाण्डे लगायत यहाँका यो गाउँका तमाम हाम्रा चाहिँ गाउँवासीहरू बसेर सरसल्लाह गरेर हामी यहाँ सहयोग जुटाउनु त भन्दा हुन्छ भनेर सबैले खुसी साथ हामी सर र 15-20 जनाको ग्रुप प्रत्येक घर हामी घुम्यौँ। अनि हामी त्यहाँ कसैले तत्कालै दिएका पैसाहरू हातमा हामी लिएर पनि आयौँ र त्यो दिनमा साँझसम्म सबैले हाम्रो चाहिँ सुरेन्द्र र कृष्णको घरमा लिएर आएर सबैले आफ्नो इच्छा अनुसारको सहयोग चाहिँ सबैले गर्नुभयो। लगभग त्यो रकम थियो यो गाउँको र गाउँमा जति पनि गाउँबाट बाहिर मलेसिया गएका हाम्रा मलेसिया बसेका विभिन्न कम्पनीमा काम गरेका भाइहरू हुनुहुन्थ्यो, उहाँहरू लगायत र यो गाउँको जति पनि यहाँ हामी 125 घर परिवार छौँ, यस परिवारभित्रका विदेश बसेका पनि र यस स्वदेशमै यही गाउँमै रहेका सबैले आफ्नो खुसीले जम्मा गरेको 4,58,250 रुपियाँ यो गाउँबाट उठेको छ। त्यसै गरी फेरि आज जुन कि यहाँ भर्खरै हाम्रो टिकारामजीले पनि वाचन गरेर सुनाइसक्नुभयो, अहिले युएई दुबईमा बस्ने हाम्रा यसै वडाका धेरैभन्दा धेरै यस वडाका भाइ बहिनीहरू, त्यसै गरी अन्यत्रका पनि भाइ बहिनीहरू जुन कि हाम्रो छिमेकी भाइहरूले सहयोग माग्नुभयो र अरूले अन्यत्र बस्ने साथीहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूबाट जुन हाम्रो वडाका चाहिँ यसमा रहेर पनि एउटा पत्रकारको काम पनि गर्नुहुन्छ। यो लकडाउनको समयमा आफैले के खाम के लाम भन्ने बेलामा काम पाइएको छ छैन के छ, अब हामी टाढा पनि छौँ उहाँ। अनि त्यस पछाडि चाहिँ रिता पाण्डे बहिनी, यसै गरी दिपा सुवेदी बहिनी लगायत धेरै ठाउँका भाइ बहिनीहरूले यो बिरामीको अवस्था बुझेर हामीले सहयोग गर्नुपर्छ, हामीले घाँस काटेर पनि सहयोग गर्नुपर्छ भनेर त्यति टाढा बसेर पनि यहाँ सहयोग पठाउनु भएको छ।
दिपा सुवेदी मैले गाउँ
जुन सहयोग रकम छ ८१,७०७ रुपियाँ, जुन हाम्रो टिकारामजीको भर्खरै उहाँले भनिसक्नुभयो, उहाँको खातामा जम्मा हुन आएको रहेछ।
त्यहाँको अध्यक्ष हुनु
अनि यसै गरी हाम्रो पितम्बर अर्याल जुन हुनुहुन्छ गलकोटको हुनुहुन्छ, उहाँ एउटा यो विदेशी के गरे
घरको अध्यक्ष हो।
गल्याङ नगर युए समाजका
गल्याङ नगर युए समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँलाई विशेष मैले फेरि धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि एउटा नेतृत्व गरिरहनु भएको छ र तपाईँहरूले पठाएको सहयोग हामी हस्तान्तरण गर्न गइरहेका छौँ। तपाईँहरूलाई हामी एउटा समाजसेवीको हिसाबले भन्नुपर्दा र तपाईँहरूले पनि यो समाजसेवीको रूपमै काम गरेको देख्दा म आफ्नैदेखि र यो बिरामीको उपचारको कामना गर्दै तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अन्यत्र यस्तै दुःख कष्ट परेका ठाउँमा आफूले मेहनत गरेर कमाएको आफ्नो घाँस काटेर भए पनि सहयोग गर्ने बानी बसाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै ठाउँमा सहयोगहरू तपाईँहरू गरिरहनु भएको छ। फेरि यस्तै दिनमा कोही कतै सकेसम्म कसैलाई दुःख नपरोस्, पऱ्यो भने तपाईँ हामी मिलेर फेरि सहयोग गर्नुपर्छ, सहयोग पक्कै पनि गर्नुहुनेछ, साथमा साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै पुनः तपाईँहरूलाई फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको ग्रुपमा धेरैजनाको नाम अघि नै हाम्रो पत्रकार टिकारामजीले चाहिँ नि वाचन गरिसक्नु भएको छ। म पुनः फेरि हाम्रै जुन तिनजना रिता पाण्डे, यादव सुवेदी, दिपा सुवेदीज्यूलाई पुनः धन्यवाद टक्राउँदै मैले आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। र यहाँ उपस्थित भएर यो गाउँमा यो आजको उसमा उपस्थित हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र गाउँबाट हामीलाई जति पनि यो बहिनीको लागि सहयोग गर्नुभएको छ हाम्रो यो दुधेचौरवासी लगायत छिमेकी गाउँलेहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
4 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व नेत्रप्रसाद पाण्डेज्यू, उहाँले धेरै कुराहरू राखेर बिदा भइसक्नु भएको छ र सहयोगी मनहरूलाई धन्यवाद दिनुभएको छ र उहाँहरूको मन अझै बढोस्। यस्ता विभिन्न समाजमा देखिएका विपद आपद र बाढी पहिरो लगायतका विभिन्न क्षेत्रमा चाहिँ राहतका कार्यक्रमहरूलाई अझै अगाडि बढ्ने हौसला मिलोस्। जो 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 सहयोगी हातहरू हुनुहुन्छ 29 जना लगायत अन्य विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गर्न मन भएका व्यक्तिहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले यहाँ डाक्टर सरले भन्नुभएको छ, उहाँले भन्नुभएको छ र अब हामीले केही समयपछि उहाँहरूलाई चाहिँ सहयोग गर्न चाहनुभयो भने केही व्यक्तिहरूका नाममा खाता सञ्चालन गरिसकेपछि उहाँहरूसँग फेरि समन्वय गरेर हामीलाई उहाँहरूले उपलब्ध गराउनुहुन्छ र तपाईँहरूलाई चाहियो भने हामीले सिधै तपाईँहरूलाई चाहिँ ब्याङ्क खाता नम्बर दिन सक्छौँ। र यी भन्दै यी कुराहरू जानकारी गराउँदै मैले पुनः एकपटक हाम्रो जुन यादवजी, यादव सुवेदी, दिपा सुवेदी र रिता पाण्डे लगायत म फेरि हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 9 का बेलचौरका समाजसेवी व्यक्तित्व लीलामणि खनालजी, 11 का हाम्रो सूर्य प्रसाद अर्यालज्यू, उहाँलाई पितम्बर भनेर पनि चिनिन्छ। त्यसले गर्दा हाम्रो यहीँ भोरथोकको नारायणजी लगायत सम्पूर्ण साथीहरूलाई म सम्झन चाहन्छु कि उहाँहरूले विश्वास गरेर हामीसम्म ल्याइदिनु भयो, हामीलाई रकम पठाइदिनु भयो र हामीले आज उहाँकै आँगनमा आएर दिन पाएका छौँ। यो आपत र विपदको घडीमा आफूहरूले नै के खाउँ के खाउँ अथवा चाहिँ कसरी यो महामारीबाट बचौँ भन्ने अवस्थामा चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले पठाएको रकम यहाँ परिवारलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ यो लिस्टसहित, किनकि यहाँहरूले पठाएको 29 जनाको लिस्ट छ, मैले अघि पढेर सुनाइसकेँ। यो लिस्टसहित तपाईँले यो हस्तान्तरण गर्न चाहन्छौँ। यो रकम चाहिँ हामीले यहाँहरूलाई बुझाउन चाहन्छौँ। यसो गर्ने है, यसो।
38, 39, 40, 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81,600 710 81,710।
धन्यवाद।
त्यो 7 हो, 10 नपुगेको भयो। हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र जो हामीलाई सम्झेर उहाँलाई सम्झेर पठाउनु भएको छ आर्थिक सहयोग, उहाँलाई पनि केही शब्द, जसले उहाँलाई सम्झेर आफ्नो घाँस कटाएर पठाउनु भएको छ उहाँहरूलाई नि दुई शब्द केही राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उठेर धन्यवाद। बसेर बसेर।
बसेर बसेर।
सम्पूर्णमा नमस्कार। मेरो यो कठिनाइ घडीमा साथ दिनुहुने मेरा गाउँले लगायत देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई म आत्मैदेखि नै धन्यवाद भन्न चाहन्छु।
दिदी बहिनी
सम्पूर्ण सहयोगी मनहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु र हाम्रो आजको कार्यक्रममा हुनुहुन्थ्यो गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व नेत्र प्रसाद पाण्डेज्यू, त्यसै गरी समाजसेवी व्यक्तित्व ढाकाराम नेउपानेज्यू, त्यसै गरी आर्थिक सङ्कलनमा संयोजकको भूमिका निर्वाह गर्नुहुने सुरेन्द्र पाण्डेज्यू, त्यसै गरी हाम्रो कृष्ण कुमार राणाज्यू लगायत सम्पूर्ण उहाँको बुवा मनकुमारीको बुवा लगायत श्रीमान जमान सिंह लगायत हाम्रो उहाँको श्रीमान, हाम्रो आदरणीय सर, हाम्रो आन्टी लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
जमान सिंह जमान।
र यति बेरसम्म मलाई क्यामेरा पर्सनमा चाहिँ सहयोग गर्ने साधना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनलाई यो गाउँमा जाने भनेपछि काम छोडेर पनि यस्तो अहिले बर्खाको बेला छ, बाटो दुःख छ र पनि जे होस् समय व्यवस्थापन गरेर सँगसँगै आएर सहकार्य गरेर मिडियामा सँगसँगै आफ्नो गाउँमा मलम लगाउनुपर्छ, केही न केही सहयोग गर्नुपर्छ। मानव जीवन भनेको एकपटक पाइने जीवन हो, यसलाई सहज रूपमा आफू जिउनुपर्छ भन्ने जस्ता अभियानमा चाहिँ लाग्ने बहिनी साधनालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि गाउँमा गाउँवासीहरूले जति सहयोग गर्नुभयो उहाँहरू मनहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलेसियाबाट जसले सहयोग गर्नुभयो ती सहयोगी हातहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले विशेष गरेर जो हामीलाई युएबाट सहयोग गर्नुभएको थियो यादवजीको समन्वयमा, उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यस्तै समाजमा देखिएका विषयवस्तुहरू जुन पीडा छ त्यहाँ मलम लगाउने अभियानमा यहाँहरू पक्का पनि लाग्नुहुनेछ भन्ने आशा गर्दै हामीलाई यति बेर हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कहीँ कतै कमी कमजोरी भएको भए र कोही कसै साथीहरूले चाहिँ नाम पठाउने क्रममा अथवा दिने क्रममा यादवजीले कहीँ लेख्ने क्रममा कहीँ त्रुटि भएको भए यहाँनिरबाट पनि म क्षमा प्रार्थी छु। र सम्पूर्ण यहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँबाट म प्रस्तोता टिकाराम अधिकारी, क्यामेरा पर्सन साधना नेउपानेका साथ हामी गल्याङ नगरपालिका वडा नम्बर 4 दुडेचौरबाट बिदा हुन चाहन्छौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।